आइतबार बिहान 8 बजेबाट सुरु हुने परीक्षामा सबै तयारी पूरा भएको परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले जानकारी दिएको छ। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीका अनुसार यस वर्षको एसइई परीक्षामा देशभरबाट कुल 4,75,003 परीक्षार्थी परीक्षामा सहभागी हुने भएका छन्। यस वर्षदेखि पहिलो पटक संघीय संरचनाको स्वरूप अनुसार भोलिबाट सुरु भई आगामी 21 गतेसम्म सञ्चालन हुने परीक्षामा नियमित, ग्रेड वृद्धि र प्राविधिक धारका परीक्षार्थी सहभागी हुनेछन्। परीक्षार्थीमध्ये 2,36,445 छात्र र 2,38,558 छात्र रहेका छन्। परीक्षामा सबैभन्दा बढी प्रदेश नम्बर 3बाट 1,00,602 परीक्षार्थी सहभागी हुँदैछन्। त्यसैगरी सबैभन्दा कम कर्णाली प्रदेशबाट 35,624 परीक्षार्थी सहभागी हुँदैछन्। त्यस्तै प्रदेश नम्बर 1बाट 83,818, प्रदेश नम्बर 2बाट 70,518, गण्डकी प्रदेशबाट 48,063, प्रदेश नम्बर 5बाट 76,983 र सुदूरपश्चिम प्रदेशबाट 53,972 परीक्षार्थी सामेल हुनेछन्। परीक्षामा देशभर 1,969 परीक्षा केन्द्र निर्धारण गरिएको छ भने 1,969 केन्द्राध्यक्ष, 3,167 सहकेन्द्राध्यक्ष र 29,535 सुरक्षाकर्मी परिचालित हुनेछन्। मुलुक संघीयतामा गएपछि पहिलो पटक एसइई परीक्षा व्यवस्थापन, सञ्चालन, अनुगमन, उत्तर पुस्तिका खरिद लगायतका सम्पूर्ण काम प्रदेश सरकारले गर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। प्रदेश अनुसार प्रश्नपत्र छपाई गरिएको छ। परीक्षा बोर्डले प्रश्नपत्र छपाई, उत्तर पुस्तिका परीक्षण र परीक्षाफल प्रकाशन गर्नेछ। परीक्षा व्यवस्थापनको सम्पूर्ण काम प्रदेश सरकारले गर्नेछ। प्रदेश सरकारले तत्काल परीक्षाफल प्रकाशित गर्न नसक्ने भएकाले यसको जिम्मेवारी भने बोर्डले लिएको छ। परीक्षा व्यवस्थापन गर्न प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र शिक्षा विकास तथा समन्वय एकाइले परीक्षा समन्वय समिति गठन गरी केन्द्राध्यक्ष नियुक्ति गरेका छन्। गत वर्ष 4 प्रकारका प्रश्न सोधिएको थियो। यस वर्ष प्रदेश अनुसार प्रश्नपत्र छपाई गरिएको छ। परीक्षामा साधारणतर्फको अनिवार्य 6 विषयका फरक फरक प्रश्नपत्र बनाइएको र प्राविधिक तथा संस्कृततर्फ सबै प्रदेशमा एकै प्रकारका प्रश्नपत्र बनाइएको छ।